नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति विसङ्गठित र राजनीतिक विश्लेषण अनुसार चिरफार गरेर उपस्थिति हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। थरीथरीको आक्रोशले भरिँदैछ सांसद, आवाजभन्दा पनि आवेग धेरै। रविको जेल दैनिकी, अरू कैदीसँग खाना खान्छन्, पढेर समय बिताउँछन्। 7 ठाउँको अवरोध सडक खुलाइयो, 3 ठाउँमा अझै पनि बाँकी छ। रासपालाई योगेशले भने छिटो बन्नुभयो, छिटै बिग्रिँदै हुनुहुन्छ। रासपा सङ्घर्षमा छ, भोस भतेरतिर उचित ठानेनौ रासपा नेता। आफूमाथि उठेका 10 प्रश्नमा रविको जवाफ। रासपाले सुरु गर्यो हस्ताक्षर अभियान। रासपा स्थापनाको मूल उद्देश्य मुलुकको नीति परिवर्तनका लागि हो। महामन्त्री बुर्लाकोटी माइतीघर मण्डलामा रासपाको प्रदर्शन। सभापति राजनीतिक प्रतिशोध साधिएकोमा सन्देश। रासपाले वाइदिङ सुरक्षित सहित अब अगाडि बढ्ने, जोडतोडका साथ अगाडि बढ्ने उनीहरूको बाध्यता र उनीहरूको योजना। सदनमा जनताको आवाज सुनिएको छैन, सुमना श्रेष्ठको भनाई। गृहमन्त्रीलाई बर्खास्त गर्न सरकारसँग राप्रपा र रासपाको माग छ भने नारायणगढ बुलक सडक खण्डमा पनि यति बेला बाटो अवरुद्ध भएको अवस्था छ। के कस्तो छ त यी समसामयिक विषयमा हामीले जानकारी दिने प्रयास गर्नेछौँ। अब सुन्नुहोस् समाचार विस्तारबाट। रविकी पत्नी निकिताले भावुक हुँदै भनिन्, आर्थिक र सामाजिक रूपमा म माथि वज्रपात भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आर्थिक र मानसिक रूपमा आफूमाथि वज्रपात भएको बताएकी छिन्। शनिबार सामाजिक सञ्जालमा फेसबुकबाट स्ट्याटस लेख्दै पौडेलले आफ्नो श्रीमानले करोड धरोटी दिइसकेपछि पनि नछाडेको भन्दै यति बेला हाड छाला र पसिना रगत मात्रै बाँकी रहेको उनको भनाइ छ। उनले भनेकी छिन्, जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। 8-8वटा अदालतको मुद्दा कसरी झेल्ने, कसरी थेग्ने, आर्थिक अनि मानसिक रूपमा पनि म माथि वज्रपात भएको छ। उनले भावुक हुँदै सामाजिक सञ्जालमा भनेकी छिन्, म अब राजनीतिमा गर्न जान्दैन, जान्दछु कि कसैलाई पनि मैले केही गरेकी छैन, निर्दोषलाई चाहिँ उन्मुक्ति पाउनु पर्दछ। मेरा श्रीमान निर्दोष हुनुहुन्छ, श्रीमानलाई छिटो घर फर्कने बाटो देखाइदेऊ, जसले कुनै अपराध गरेको छैन। कसैले किन्न नसक्ने स्वामित्वमा भएको मेरो रवि लामिछानेलाई कसैको एक पैसा खाएको छैन। जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लै भएको छु। पौडेलले यो देशको भाग्य र भविष्य बदल्छु भनेर आएका रवि लामिछाने यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकिताले भविष्यमा रविहरूलाई घरबाटै टीका लगाएर राजनीति गर्न किन पठाउँछन् भन्ने प्रश्नमा पनि उनले उत्तर दिएकी छिन्। उनले असार 7 गते सिङ्गो देशलाई साँची राखेर श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन भएकाले तर तेस्रो वर्षमा आइपुग्दा यसका जन्मदातालाई राज्यले कालो कोठरीमा थुनेको आरोप पनि लगाएकी छिन्। पौडेलले पार्टी स्थापनाको तेस्रो वर्ष आइपुग्दा आफू दुःख पीडाको पहाडले थिचिएको दुखेसो समेत पोखेकी छिन्। सभापति लामिछाने अहिले सहकारी ठगीको आरोपमा भैरवा कारागारमा रहेका छन्। यो देशको मामिला यस्तै छ। केही गर्छु भनेर आएका युवाहरू अथवा आएका मानिसहरूलाई, पढे लेखेका हुन् वा केही काम सिप सिकेर आएका युवाहरूलाई यो देशका नेताले, यो सरकारले कदापि कहिले पनि सम्मान गर्न जानेन। चाहे त्यो जोसुकैको सरकार होस्, चाहे त्यो शेरबहादुर देउवाको सरकार होस्, चाहे माओवादीको सरकार, चाहे एमालेको सरकार होस्, कुनै पनि सरकारले आएका युवाहरूलाई, जोस जाँगरका आएका युवाहरूलाई यिनीहरूलाई पनि साथ सपोर्ट गराएर अघि लानुपर्छ, केही सिक्नुपर्छ भन्ने कुरामा कहिले पनि सरकारले जोड दिएन। केही गर्छु भन्दै आएका हुटहुटीका साथ आएका अहिले युवा राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका युवाहरू अहिले त्यति बेला कहाँ जाने, के गर्ने, बाउआमा नभएको टुहुरा टुहुरी जस्तो भएका छन्। किनभने यो सबै हुनुको पछाडि राज्य दोहन हो। जबसम्म राज्यले यसरी खेपिरहन्छ र राज्यले दुःख दिइरहन्छ तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका युवा जस्ता कैयौँ युवाहरूले यो देशको सपना बोकेर आएका युवाहरू अल्पत्र पर्ने अवस्था देख्न सकिन्छ। उदाहरणका लागि हामी हेर्न सक्छौँ, अस्ति उधाएको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जसरी अहिले मौलाएर गएको छ, जसरी अहिले केही गर्नुपर्छ भन्ने हिम्मतका साथ हुटहुटीका साथ आएको छ, जसलाई भ्रष्टाचारको भ समेत थाहा छैन, एउटा भ्रष्टाचारको भ समेत गरेको छैन, त्यस्ता युवाहरू जोस जाँगरसहित पढे लेखेका, कोही डाक्टर, कोही इन्जिनियर, कोही पाइलट, कोही कस्ता कोही कस्ता, कोही पढे लेखेका, कोही ज्ञान भएका, कोही सिप भएका, ती सबै युवाहरू एक ठाउँमा भएर अब केही गर्नुपर्छ भनेर यसरी लागिरहँदा राज्यले भन्ने प्रतिशोध सान्न थालेको छ, उल्टो राजनीतिक प्रतिशोध सान्न थालेको छ। यो सबै हुनुको पछाडिको मुख्य कारण भनेको, यो पछाडिको मुख्य कारण भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले 5 महिनामा पार्टी गठन भएको 5 महिनामै 22 सिट ल्याएर सदनभित्र ठुलो चौथो दलको रूपमा भित्रिन पाउँदा यति बेला विपक्षी दल अथवा यी पुराना भनिएका ठुला दलहरूलाई निद्रा लागेन, निद्रा हराम भएको अवस्था भयो। ओहो साँच्ची नै हामीले त के गरेका रहेछौँ र हामीले यस्तो गर्न सकेका रहेनछौँ भन्दै उनीहरूलाई निद हराम भएको देख्न सकिन्छ। त्यही निद हराम भइसकेपछि त्यसको मुख्य जस्तै माउरीको पनि राजा हुन्छ, माउरीको राजालाई रानो भनिन्छ। रानो यताउति गयो भने माउरी पनि सँगै जान्छ। यदि रानो मार्दिने हो भने र यदि रानो मर्ने हो भने पार त्यहाँ माउरीको बिचल्ली हुन्छ। त्यस्तै बिचल्ली अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको देख्न सकिन्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका पिता भनेका रवि लामिछाने हुन्। यति बेला रवि लामिछानेलाई कारागार चलान गरेको अवस्था छ। हुन त रवि लामिछाने छुट्न सक्ने प्रशस्त आधारहरू छन्, प्रशस्त छुट्न सक्ने आधार भए तापनि सरकारले भने छुटाउन चाहेको छैन। सरकारले छुटाउन नचाहनुको मुख्य कारण भनेकै रवि आयो भने हाम्रो राजनीति धरातल सकिन सक्छ। यदि हामीलाई राजनीति धरातल सकियो भने हाम्रो जेलको बास हुन सक्छ, हाम्रो जेल जीवन कष्टकर हुन सक्छ भन्ने लागेर नै ठुला पार्टीहरूले षड्यन्त्रपूर्वक रविलाई राजनीतिक प्रतिशोध साधेर जेल हालेको प्रश्न देख्न सकिन्छ। यद्यपि रवि लामिछाने निस्किन सक्ने थुप्रै कारणहरू रहेका छन्, तर ती कारणहरू साँच्चै लागू हुने हो र उच्च अदालतले पनि निष्पक्ष साथ इमान्दारीले न्यायको छलफल गर्ने हो भने रवि निस्किन कुनै पनि टाइम लाग्दैन, रवि 2 दिनभित्रमा निस्कन सक्छन्। तर उच्च अदालतले पनि के हेरिरहेको छ, किन उनको बारेमा फैसला गर्दैन? निर्दोष छँदा छँदै त्यति अपुग कागजहरू नहुँदा नहुँदै पनि निर्दोष छन् भन्ने अदालतलाई पनि थाहा छ, तर अदालतले पनि छोड्न सकेको छैन। यसको मुख्य कारण हो अदालत पनि नेताहरूकै पछि बिकेको हुन सक्ने यति बेला शङ्का उपशङ्का पनि हुन थालेका छन्। प्रतिनिधि सभाको बैठक बस्दैछ, बजेटमाथि छलफल हुने बताइएको छ। प्रतिनिधि सभाको बैठकमा आज बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्दैछ। आजको बैठकमा विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकहरूमाथिको छलफल जारी रहनेछ। संघीय संसद सचिवालयले तयार पारेको स्वाभाविक कार्यसूचीका अनुसार आजैको बसेको बैठकमा युवा तथा खेलकुद, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, अर्थ सहकारी विकास मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति कार्यालय एवं उपराष्ट्रपति कार्यालयको विनियोजनमाथि छलफल हुनेछ। त्यस्तै सांसदहरूले राखेको खर्च कटौतीको प्रस्तावमा समेत पेश हुनेछ। शनिबारसम्म प्रतिनिधि सभामा 10वटा मन्त्रालयका बजेटमाथि छलफल गरिनेछ। यसैगरी सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गतको विषयमा समितिमा सदस्यहरूको नाम हेरफेर गर्नेछ। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु हुने कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ। तीन ठाउँमा अवरुद्ध अरनिको राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आएको छ। उत्तरी नाका प्रवेश गर्ने अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 3 ठाउँमा अवरुद्ध भएको सडक पूर्ण रूपमा खुलेको छ। भोटेकोशी गाउँपालिका 2 कोदाबारीमा गत असार 1 गतेदेखि तथा भोटेकोशी गाउँपालिका 2 कोदाबारी कोलापाङ वडा नम्बर 3 का लाचाङमा पनि असार 3 गतेदेखि राजमार्ग अवरुद्ध थियो। इलाका प्रहरी कार्यालय कोदाबारीका प्रमुख प्रहरी निरीक्षक जगत बहादुर राईका अनुसार भोटेकोशी गाउँपालिका 2 कोदाबारी र कोप्ताङमा भाँसिएको सडक मर्मत गरिएको जानकारी आएको छ। बेला बर्खा लागेको छ। बर्खा लागेसँगै विभिन्न ठाउँमा बाढी पहिरो आइरहेको अवस्था छ। तपाई कृपया यताउति तपाई कहीँ यात्रा गर्दै हुनुहुन्छ भने पहिला राम्रोसँग हेरेर बुझेर सुनेर बाटोघाटोको अवस्था के कस्तो छ बुझेर मात्र यात्रा गर्नुहोला। एमाले शिक्षकहरूको सङ्गठनमा पनि चुनौती र प्रतिस्पर्धा।
एमाले निकट शिक्षकहरूको संस्थापक नेपाल राष्ट्रिय शिक्षक संगठनको नेतृत्व चयनमा पनि मतदानबाटै हुने लगभग पक्का भएको छ। बबरमलमा जारी 14औं राष्ट्रिय सम्मेलनमा अध्यक्ष पदका लागि एकभन्दा बढी उम्मेदवारी परेकाले चुनावी प्रक्रियामा जाने भएको हो। अध्यक्ष पदका लागि कमल थापा, हंसबहादुर शाही र एमबहादुर कुँवरले उम्मेदवारी दिएका छन्। थापा निर्वाचन उपाध्यक्ष, शाही उपमहासचिव र कुँवर केन्द्रीय सदस्य हुन्। सर्वसहमतको प्रयास गरिने तिनैजनाको अडान नछोडेपछि चुनावी प्रक्रिया समेत बढेको छ। संगठनका इन्चार्ज भोला पोखरेलका अनुसार सहमति जुटाउने प्रयास सफल नभएकाले अब निर्वाचन प्रक्रियाबाट अगाडि जाने बताएका छन्। सर्वसहमतको प्रयास गरियो तर आकांक्षीहरूले छोड्नु भएन। अब फटाफट चुनाव प्रक्रिया अगाडि बढ्छ। पोखरेलले भने विद्युतीय मतदाता हुने र मतदान गर्ने भएकाले तयारीमा केही समय लाग्न सक्छ, तर कमसे कम चाँडो अगाडि बढ्छौँ र बढाउनेछौँ। सम्मेलनमा 472 जना प्रतिनिधि सभा आएका छन् भने ती प्रतिस्पर्धीबाट 9 पदाधिकारी र 61 सदस्य केन्द्रीय कार्य समिति चयन हुनेछ। त्यसपछि एमाले कसरी जान्छ त? स्रोतका अनुसार अध्यक्षका उम्मेद्वारहरूलाई पार्टीभित्रै ठूलो दुई समूहले समर्थन रहेको बताइएको छ। प्रतिनिधि सभामा मतबाट नेतृत्व चयन हुने सम्भावना बढी छ, पार्टी संस्थापक केन्द्रीय सदस्य कुँवरले बताएका छन्। गण्डकी इन्चार्जमा रहेका कुँवरलाई पार्टी संस्थापनले अगाडि बढाउन खोजे पनि संस्थापक इतर समूहले निवर्तमान महासचिव शाहीलाई साथ दिएका छन्। उम्मेद्वार दिन 3 जना भए पनि एमबहादुर कुँवर र हंसबहादुर शाही बीच बलियो प्रतिस्पर्धा हुने देखिएको उच्च स्रोतले बताएको छ। अब के होला त साँच्ची नै? अब एमालेमा पनि बाको शासन चल्न छोड्ला त? बाको शासन चलिरहेको थियो अहिलेसम्म भने केपी शर्मा ओलीकै नेतृत्वमा हरेक कामहरू हुने भएको थियो, तर अब भने प्रतिस्पर्धाबाट अगाडि बढ्ने बताइएको छ। यदि प्रतिस्पर्धाबाट अगाडि बढ्यो भने साँच्ची नै के लोकतन्त्र होला?